अब चाहिँ हाम्रो खाजा खाने बेली हुन आँट्यो साथीहरू। खन्दैछु मकै घारीभित्र, मान्छे चाहिँ केही देखिँदैन है। अनि पसिना यस्तो आइरहेको छ। लु है साथीहरू, हामी चाहिँ अब मेलो जानुको लागि मेलो आइपुग्यो, मेलो खन्नुलाई। अनि त्यस्तो छ, यो बारी आज खन्नुपर्ने छ।
यसरी आरीमा खाने हो कि थुक्पा भनेको।
तपाईँलाई झन् हिजै सुझाव गरेको होइन?
भाउजू, मलाई अलिकति झारपात लगाइदिनु त। झारपात लगाएन भने त फेरि आँखा देखिँदैन। लु, बाई बाई।
खोर्सानी तपाईँलाई।
अघि चाहिँ माग्दै थियो।
यहाँ यी।
त्यसपछि पनि खाऊ। यता यस्तो लडाइँ गरेको चाहिँ खिच्नु न। नन्द भाउजूको लडाइँमा भाउजू बेहोस भएको छ।
यो अल्छिनीहरू अर्काको मेलोमा चाहिँ लडाइँ खेल्नु अरे, सुत्नु अरे। लु, हाम्रो आलु चाहिँ यति धेरै आलु फल्दाखेरि तपाईँ खुसी हुनुहुन्छ नि?
आलु चाहिँ संसारमा कहिले
छातीमा हात राखेर भन्नु।
अर्को सालदेखि आलु नरोप्ने।
ल, अब हामी चाहिँ घर जाने बेली भयो सबैको। हेलो सेवा, नमस्ते। सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि welcome भन्ने म नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज न्यू डे न्यू भ्लगको सुरुवातमा आइसकेको छु, विशेष गरी हजुरहरूको लागि साथीहरू। अनि साथीहरू, आज चाहिँ मेरो विशेष गरी मेरो घरको काम गर्नुपर्ने हुन्छ। आज चाहिँ मेरो विशेष गरी आलु मकै दोहोर्नु पर्ने छ साथीहरू। अब चाहिँ म जाँड छान्नुपर्ने हुन्छ सर्वप्रथम त। हेर्दै गर्नुहोला, च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब चाहिँ म जाँड छान्नु थाल्छु। यो चाहिँ कोदोको जाँड छान्दैछु मैले चाहिँ खेतालालाई। लु है त साथीहरू, यो चाहिँ हाम्रो कोदोको जाँड टक्कसँगले कोदाली खन्ने हो। अनि यो जाँड चसक्क खाने हो, चुप्पा चुप्पा। अनि यस्तो हुन्छ। छानिसके पछाडि चाहिँ अब यसलाई खानु बाँकी छ। अब यो पनि खाने हो अहिले भरे। यो चाहिँ मेरो खाजा आजको तयार हुँदैछ। लु है साथीहरू, हामी चाहिँ अब मेलो जानुको लागि मेलो आइपुग्यो, मेलो खन्नुलाई। आज चाहिँ मेरो घरको यहाँ छ मेरो सामग्रीहरू सबै लिएर हामीले खन्नुपर्ने त्यस्तो छ। यो बारी आज खन्नुपर्ने छ। लु है साथीहरू, आलुबारी आलु खन्नु न। आलु चाहिँ टारघरामा यति धेरै फलेछ।
सबैजनालाई 55 रुपियाँ, 55 रुपियाँ टिका लगाएर आएको छ, सबैले
मेरो घरको आलुहरू यति धेरै फलेको छ।
आइके बाजेले मलाई नि एउटा चक्लेट दिनुभएको थियो। उनीहरूको दाजु।
ल है, हाम्रो गाउँघरमा चाहिँ यो आलु खन्ने मकै खन्ने सिजन छ। आज चाहिँ म खाजा तताउनुको लागि थुक्पाको सुपहरू यहाँनिर सदा चाहिँ पहिला पनि यहाँनिर चुल्हा थियो ढुङ्गाको है। यहाँनिर सुपहरू यो दुई भाँडा सुप तताएर खेताला दिनुपर्ने छ। के गर्नु गाउँघरमा यस्तै छ। मन्द मन्द पारी पारी ढुसकुरो लागिरहेछ भने यता बारीतिर चाहिँ त्यत्रो धेरै लागेको छैन। हाम्रो गाउँठाउँ गाउँघर चाहिँ यस्तै छ साथीहरू। अब टक्क यसलाई चाहिँ तताउने हो। ल्याजा। है साथीहरू, हाम्रो चाहिँ आज आलु खन्ने सिजन चलिरहेको छ। आलु खन्दै गर्दा चाहिँ खेतालाहरूलाई खाजाहरू चाहिँ यसरी जहाँ खेतालाहरू भयो त्यहाँनिर अलिक टाढो घर भएको कारणले गर्दा यता चाहिँ खाजाहरू तताइनेछ, थुक्पाको सुपहरू। यता चाहिँ हाम्रो आलु फलेको आलु पहिला जस्तो त्यस्तो बढी त फलेको छैन यसपालि आलु, अलिक अफ सिजनमा लगाएको कारणले होला।
अब चाहिँ हाम्रो खाजा खाने बेली हुन आँट्यो साथीहरू। खन्दैछु मकै घारीभित्र, मान्छे चाहिँ केही देखिँदैन है। अनि पसिना यस्तो आइरहेको छ। अनि त्यस पछाडि अब हामी चाहिँ खाजा खानुलाई चाहिँ म चाहिँ यहाँनिर निस्केको छु। लुगाहरू भन्नुहुन्छ चाहिँ यस्तै हो, काम गर्ने मान्छेको हुँदो रहेछ, यस्तै हुँदो रहेछ। अब चाहिँ म खाजा रेडी गर्छु।
लगिसक्यो हौ खोइ कसले।
छैन अरे दिदी काका।
आउनु नि है खानु चाहिँ दाजु छिटो।
भाग चाहिँ लाउन खाइहाल्छु।
फेरि
ल्याउ दाजु, त्यता फाल्नु छ भने त कहीँ चम्ची कहाँ।
यसरी आरीमा खाने हो के थुक्पा भनेको।
खै मलाई एउटा काँटा दिनु न। यो भाइहरूले धोइराख्नुहुन्छ।
भाइ पहिले आउनु, किराहरू बसिसक्यो।
यसो अझ अमिलो भने यसो दामी हुन्छ झन्।
तपाईँलाई झन् हिजै सुझाव गरेको होइन?
भाउजू मलाई अलिकति झारपात लगाइदिनु त।
अब फेरि
झारपात लगाएन भने त फेरि आँखा देखिँदैन।
साफ गर्दै थियो कि हाँगा झार्दै थियो कि
लु बाई बाई।
सबै
खोर्सानी तपाईँलाई
एउटा त टोक्नै पर्छ होला हौ।
सबै अब अमिलो बोकेर हिँड्नु पऱ्यो अब जाउँ खेतमा जाँदा अब।
ए भाइलाई नि खोर्सानी होला हौ।
टपेक्स माइला,
ए भाइ तपाईँलाई खोर्सानी
तपाईँ चाहिँ?
टपेक्स माइला, टपेक्समा खाने भएको कारणले।
ए दाइलाई
पर त हाम्रो काक्ले बच्चा हुर्का
हुर्काउनु दे, हावाले झारो।
हावा हुरीले होइन, कान्छा र अडिराज कान्छाले मारेको झारेको
भरिङ लगाएर
होइन साने।
कतिवटा थियो।
अघि चाहिँ माग्दै थियो, यसो पनि खाऊ।
यहाँ यी
यता यसो लडाइँ गरेको चाहिँ खिच्नु न। नन्द भाउजूको लडाइँमा भाउजू बिहोस भएको छ, भराइ भोटि तान्छु रहेछ।
धनकुटामा पनि कति 3.5।
त्यो खुट्टा
दिनभरिको आलु चाहिँ यति छ। ए भगवान,
एक भरि यही घाँस लानु पर्यो।
लानु लानु लानै भक्कु
सरकार लैजाउँ कि भनेर गिरानमा छ अरे नि थुप्रो तितेपाती।
होला। आलु धेरै फलेर मान्छे यहाँ बिहोस भएर ढलेर सुति नै सकेको छ यहाँ। आलु धेर फले पछाडि यस्तो हुँदो रहेछ।
गलेर आलुले किचेर होइन, त्यसलाई भरे कति पास छ कि पास छैन।
भोलि मन्दिरको गोठ बनाउने अरे।
बनाउनु भन्थ्यो भेनाजुले, आज सकेन होला, बनाउनु भएन होला।
उता बढाउने
मिठो रहेछ रक्सी।
बिहान म घाँस काटिनँ, सोथर मात्रै काटिदिएँ। ओ घुरेनमा गाईहरू थारा ठिक्क त्यहाँ राख्नु पऱ्यो नि त्यो।
भैँसीलाई चाहिँ माथि
गरे नि।
भैँसी त उडाएर ल्याइहालेको छैन।
यो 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 अल्छिनीहरू अर्काको मेलोमा चाहिँ लडाइँ खेल्नु अरे, सुत्नु अरे। अर्काको मेलोमा चाहिँ उनीहरूको मेलोमा चाहिँ खेली ए खनिराख्नु पर्ने अरे। यस्तो नि हुँदो रहेछ
भुँडीमाथि किन चिप्नु
भिडियो गर्नु होइन।
अल्छिनीहरू। ओ अल्छिनीहरू,
हेर्न बाम बाम
अल्छी गर्ने अर्काको मेलोमा पस्यो गरै गर गरै गर माथिसम्म सिरानसम्म एउटा बारी आज फक्कै हुन आँटेको छ।
फेरि यहाँ
म जतिको भाग्यमान त हुनु पर्यो नि त।
बन्दना उम्क्यो एकछिन पखा बढाइ।
काकी ए नयाँ मैले सिकेको छु क्या, एकछिनमा दुईजना मिलेर यस्तो कालो गर्नुपर्छ नि।
ल ल
ओइ ठगुइनीहरू छिटो आऊ खन्नु। लु हाम्रो आलु चाहिँ यति धेरै आलु फल्दाखेरि तपाईँ खुसी हुनुहुन्छ नि?
आज जतिको आलु चाहिँ संसारमा कहिले फलेको थिएन।
छातीमा हात राखेर भन्नु।
छोडिदिउँ, अर्को सालदेखि आलु नरोप्ने
अनि तपाईँ खेतालाहरूलाई चाहिँ कस्तो लाग्नु त हाम्रो घरको
हामी त खुसी छौँ नि, छिट्टो खनिसक्यो होइन, एक गरा 20 मिनटमै सक्यो, खुसी पाइयो, त्योभन्दा खुसी के
बेलामै घर जानु पाइयो।
भनेर भन्नु।
हुनु।
एउटा बारी फक्क। ओहो आलु धेरै निस्क्यो। यसपालिको आलुले पनि सुतायो साथीहरू। आलुबारीमै आलु खनिसक्यो, एउटा बारी त जिउँदै सक्यो 10 जनाले।
एक झक मात्रै हो,
छ
यति हो जम्मा।
हामीले लगेको चाहिँ खै त नि, यो एउटा हो, त्यो एउटा हो।
छ
पर छ एउटा।
पराको ल्याइएन हो
मैले दुईटा कोदाली बोकेर हिँडेँ।
कहाँनिर थियो मैले देखिनँ त।
भित्र के छ?
ती
साथीहरू। हामी चाहिँ सक्यो आलु मकै पुरी ओरी। अनि त्यस पछाडि हामी चाहिँ खेतालालाई त आज त बोरा पनि रोपाउन पायो।
दलायो, दलाउनु भेट्यो भने त थोरै दल दल छ।
मैले दलेको छु। छिटो आऊ है शिवराज र यङछा।
बोडी पोख्यो
अनि त्यस पछाडि हामी चाहिँ यहाँ बोरी रोप्नु भनेर बारीतिर लाग्दैछौँ, बोराको पोका बोकेर अब बोरी रोप्ने हो साथीहरू।
सबसे सानो ऊ अरूलाई बाख्रा बाख्री
मेरो खेतालाहरूलाई यति धेरै ट्रेनिङ त कला छ भने दिनु नि तपाईँहरूले नि यस्तो खेतालालाई ट्रेनिङ, यतिको ट्रेनिङ त खेतालालाई दिनु पनि पर्छ, कला हुनेले मात्रै दिन्छ।
यस्ता चाहिँ यो यसलाई भन्छ के भन्छ भने हेप के भन्छ हौ
कसरी रोक्नु अरे?
बोरा चाहिँ कसरी रोप्छ?
मैले कुर्कुदाले रोपेको बाबु।
गोजीमा टन्नै ला है, बिचतिर आउनु नपऱ्यो। ओइ के गर्छ?
कसम म त्यसरी रोपिदिन्छु,
ओइ दुई दुई तिन तिन दाना
दुई दाना के को ती तिन दाना चाहिँ लाउँछ?
म त यस्तो हानिदिन्छु नि साला हो।
भोलि फेरि उम्रिन्छ उम्रिन्छ, त्यो त उम्रिन्छ।
दिन्छ कि होइन एउटा? मैले खतरा घुरेन गरामा फालेको छु, यत्तिकै यति यति चाहिँ फालिदिएको छु।
मेरो बोरा रोप्ने खेतालाहरूले यहाँनिर ल्याङ गरिसकेको छ।
त्यहाँ मैले त्यो गरा नखन्ने घुरेन गरा त त्यसको तल्लो मात्रै खन्ने। त्यहाँ खरबुजा यस्तै छ, मैले बोडी खतरा।
लु सबै बारीको गरा गरा बारीको डिल डिलमा यसरी बोरा रोप्दै
ठगुई
बोरा रोप्दै बोरा रोप्दै बोरा रोप्दै मासतिर अनि बोरै पनि पो रोपिसक्नु लाग्यो अब त। जुना राई आलु कति खन्ने हो निशाना राईको?
चार बोरी चार पाथी जति खाने।
खोल्छ भनेर बिहान पानी छर्केको बेलुकी दाजु।
यत्रो टोकाभरि आलुहरू कुन्ने नानी।
मेरो खेतालाहरू नि लै लै
अब भाले काटेर खानु चाहिँ के को अनि लै
ल पायो त। यी खेतालाहरू कोही कोही खेतालाहरू चाहिँ यहाँनिर
यत्रो
डोकाको एक डोका आलु खनिएको छ गाँठ्यो।
ए
ऊ तल कोही कोही खेतालाहरू
हाम्रो दाजु टारगरादेखि यो माथिसम्म खनेको जम्मा जम्मी दुई डोका पनि पुरापुरी भएन आलु।
यो चाहिँ केमा बोक्ने हौ अब फेरि?
टन्नै फलो भन्नु चाहिँ छैन।
टारगरा आलुबारी दाजु यहाँनिर दुईटा फोका आलुबारी।
नामलाई नलिएको
ल अब हामी चाहिँ घर जाने बेली भयो। सल्जा राई एउटा बारी फक्क डनको
यत्रो हाई गरेर फोटो निकाल्यो होला नि।
शिरदेखि पुछारसम्म पुछारसम्म
के
काकी निधारतिर पनि मैला।
यो पनि लानु
काकी उता मलाई टोपी दिनु न।
बारी बोकेर आजको दिनभरिको आलु बोकेर गइयो घर। यता
खुट्टाले भर्दिन आँटेन है।
ठिक्क परो
लोभी
ठिक्क परो।
यति कोदालो त त्यहाँसम्म बोकिदिएको।
हामी चाहिँ साथीहरू बस्तुलाई घाँस लिएर पनि लगाइसक्यौँ। अब चाहिँ हामी सुँगुर चारो लाउनु जानुपर्ने हुन्छ। हाम्रो बस्तुहरू
के छ लुटी हो ए लङ्गाडो
आएर पनि यहाँनिर घाँस खाँदैछ। सुपतुपाङ लुगा उठाउ त, हो त्यहाँको लुगाहरू सबै यता कोठामा ल्याऊ अनि यहाँको त्यहाँ लैजाऊ त सानो क्या, लु छिटो।
यसले त यहाँ पो यहाँ पो बजाउँदैछ।
यता चाहिँ चारोको भारी पनि हामीले लिएर आएको थियौँ नि त साथीहरू।
तेरीमा खाने
अनि त्यस पछाडि हामी चारो पनि लगेर घर जाने, ए सुँगुर खोर जाने होइन।
ए ए तेरीमा बदमास त्यत्रो घाँस दिएकै छ त।
बोक्नु। अब चाहिँ हामी चारो लाउनु लाग्यो साथीहरू।
तिमीहरूको जस्तो जिन्दगी भए त यहाँ
के के हुन्थ्यो हुन्थ्यो होइन।
ठुलो ठुलो
उयो मकैहरू के साह्रो बढेको कहाँ थियो, नदोरी भोलि चाहिँ दोहोर्नुपर्छ।
कुन चाहिँ यो के अरे आलु थियो
उयो गुरेन टनक्क टनक्क टिनिक्क पुटुक्क बनाउँदैछस् तिमीहरूको पेट।
खुट्टा रहेछ, खुट्टा भाँचेको यो ठिक भइसक्यो, अरू मरेर होइन।
हो खुट्टा भाँचिदिएको त निको भइहाल्यो नि, नभाँचेकोहरू पो।
अपराधी।
हाम्रो भैँसीहरू चाहिँ यता छ।
ए के छ कपी खबर खबर कहिले बिहा हुने र दुध दिने? धेरै भयो त स्याहार भएको।
सुँगुर खोर हिँड्ने है साथीहरू।
त्यहाँ कटहरू लगाऊ कटल खोजेको छ
यहाँ म कटले दुइटामै ल्याउनु त, दुइटामै ल्याउनु त।
दुईजना
आजै भोल्टेज कम नै छ त अहिले पनि, दिमाग खराब गर्छ लाइनले पनि। बाटो अप्ठ्यारो छ, लडिन्छ है माइला।
लो माइती आऊ है लो बसी बसी
अब चाहिँ हाम्रो चारो लाउने बेली भयो साथीहरू। हाम्रो चारोमा चाहिँ यस्तो हुन्छ झारपातहरू, हामीले पालिने सुँगुरले चाहिँ यस्तो चारो खान्छ। अब यसमा चाहिँ दाउनी मिसाउनुपर्छ। सुँगुर पाल्नु कहाँ सजिलो छ र, हिलो बनाएर बर्खामा त झन् के गर्नु र साथीहरू। तिमीहरूको पर छ,
मेरो झन्डै एक घाम जस्तो भइरहेको छ।
जाऊ पर। झोल यस्तो मजाले खान्छ यसले चाहिँ। टुई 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 ton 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 ton.
भोक लाग्यो? यो पनि त।
बलिएको बलिछ तर भन्दा अलिक खस्किने पनि।
बेलुकाको समय चाहिँ यस्तो घाम लाग्यो, ए कुहिरो जति चाहिँ भुइँमा बसेर यस्तो देखिँदैछ।
कहाँ जानु आँटेको थिएँ?
लु है त साथीहरू, हाम्रो चाहिँ अब घरमा आएर यहाँनिर हात खुट्टा धुने कार्यक्रम सुरु भयो। यसरी थुपारेको छ। कोतो धारामा लगाइदिनु, कोदाली धारामा लगाइदिनु नि।
गम्भीर पनि भएको अनि।
खुट्टा त पिल्छ अब, पाकेछ त हाली त मोजा लाउनुपर्छ।
यो त मम्मी दिदीहरूको कि सलिरहेको।
त्यो सल्जा दिदीको हो त, योङछारको
अनि अस्ति नै मैले कसको चाहिँ डिड फ्याँकेको?
त्यो त आज चलायो नि त, चलाएन नि त यो योङछारको।
अनि त्यो चाहिँ भाउजूले राखेको छ समीक्षा।
उसले। यो हाम्रो होइन नि त होइन। म पराक पनि लिएर आउँछु ल। जुगाले नि खाइदियो कि के हो? खुट्टा त गहुँठो मजाले लाउनुपर्छ कि।
त्यो पन्जा चाहिँ धुने। मेरो पन्जा चाहिँ ऊ छ ल्याइदियो अरे।
के?
चट्नी।
यो चाहिँ मेरोमा अलिअलि साबुन लगाएर पोखाइदिनु हो, ठिक नै भएछ। के खुवायो? के खुवायो?
खाना खुवायो नि।
मटर छ त। सुप्रिन चाहिँ भात नखाने होला। ऊ बाबा त माम खानु थालिसक्नुभयो। चिसो होला हौ थुक्पा।
काम गर्दाखेरि कमरा भई गर्नु अरे, खाँदा राजा भई खानु अरे भन्छ।
लु है त, हामी चाहिँ कामबाट आयो, सबै कामहरू सक्यो, खाना खानु लाग्यो। किन आजबाट सबै भात नखाएको? बाबा गयो सुत्नु, जाऊ लु बाबासँग जाऊ लु। बाबा म आउँदैछु है भन।
खुर्सानी खानु हुने।
बङ्गुरको मासु केमा खाएको सुप्रिम? किरा आउनु थालेछ।
आज चाहिँ हाम्रो एउटा बारी खनिसक्यौँ साथीहरू। अनि आलु चाहिँ यो साल फलेन रहेछ, अब अर्को साल फलाउनुपर्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। खाना खाने